आज सरकारले कुलमान घिसिङलाई हटाउँदै गर्दा तपाईहरुको मनमा कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गर्नुहोला, भिडियो सबैले सेयर गर्नुहोला। हामीले जान्दाबाट 18 घण्टा लोड सेडिङ बेहोरेर आएको मान्छे, हामी भोगेर आएको मान्छे, अहिले जब कुलमान घिसिङ आएदेखि जब लोड सेडिङ मुक्त गरे जनतालाई, यो नेताहरूले अन्धकारमा राख्न चाहन्थे, त्यो बिजुली सबै जनतालाई दिएको बिजुली जति आफ्नो नेताको फ्याक्ट्रीलाई काटेर लोड सेडिङ गरेर उता दिने गर्थे, अहिलेसम्म पैसा पनि तिरेका छैनन्। फेरि त्यो अवस्थामा ल्याउनलाई, त्यही अवस्थामा ल्याउनलाई आज कुलमान घिसिङलाई हटाएर केपी शर्मा ओलीको सालोलाई नियुक्ति गरेछन्। हेर्नुहोस् है, किनभने जो पनि उनीहरू जेमा पनि उनीहरू आएर उनीहरूको पार्टीको आएर चाहिँ कोप्ल्याक्क खाना पल्केका। र आज फेरि एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यो ठुला दल, तिनवटा ठुला दल मिलेर मिटिङ बसेका छन्। हेर्नुहोस् है, अस्ति भर्खरसम्म प्रचण्डले कुलमान घिसिङलाई हटायो भने सरकार ढल्छ भन्थे, तर आज हेर्नुहोस् त, आज जब तिनवटा दलको मिटिङ बसे, जब प्रचण्डले आफू सरकारमा जानको लागि कुलमान घिसिङलाई हटाउनमा सहमति गरेका हुन् पक्कै पनि, किनभने यत्रो दिनबाट हटाउन सकेका थिएनन्। जतिचोटि विरोध गरे पनि, जतिचोटि कुलमान घिसिङलाई 0 पोइन्ट नम्बर दिँदा पनि फेरि पनि हटाएको थिएनन् भने आज जो बसेको बैठक बस्दा बित्तिकै कुलमान घिसिङ किन हटाइयो? कुलमान घिसिङ किन हटाइयो आजको बैठकबाट? किनभने शेरबहादुर देउवा, केपी शर्मा ओली अनि प्रचण्डको त्यो तिनवटा ठुला दल भनाउँदाहरू चाहिँ मिटिङ बसेपछि बल्ल कुलमान घिसिङलाई आजै हटाउनु पर्ने के थियो त्यस्तो? के गर्न खोजेको तिमीहरूले? खालि जनताले यत्रो सालबाट अन्धकारमा राख्न सोचेको थियो होला, फेरि पनि एउटा कुलमान घिसिङ जस्तो मान्छे आएर चाहिँ विद्युत प्राधिकरणलाई अहिलेसम्म यहाँसम्म पुर्याएर लोड सेडिङ मुक्त गराएको मान्छेलाई तिमीले हटाउने, खेदो खन्ने उसलाई। अब जनता उठेर यो चोरहरूलाई साँच्चीकै यिनीहरूले साँच्चीकै विद्रोह गर्न खोजिरहेछन् भनेर जनता सबै जाग्न जरुरी छ। आफ्नो घर घरमा कोदालो छ कि हैँसा छ कि खुकुरी छ कि जेसुकै ल्याएर उठेर बल्ल यिनीहरूलाई तलाउनुपर्छ। नभए त्यस्तो एउटा राम्रो गर्ने व्यक्तिलाई तिमीहरूले चाहिँ गरिखान नदिने, जो वर्षौँदेखि तिमीहरूले केही गर्न सकेको छैन त्यसैलाई मात्रै कुर्सीमा बसाल्न तिमीहरूको नियत त्यस्तो होइन त। तिमीहरूलाई खबरदार आइन्दा राम्रो मान्छे त्यसरी छोड्न थाल्यौ भने नि, जनता जब तात्यो भने, जनता जब उठ्यो भने बङ्गलादेशमा देखेको थियो होला त्यही हालत हुन्छ। अब सुध्रियो, बुढेसकालमा दौड्न नसक्दा नसक्दै खुट्टो भाँच्लान्। बुढेसकालमा दौड्न नसकेको उमेरमा तिमीहरूको खुट्टो भाँचेर बाटो बाटो झुन्डाउलान् दुर्गा प्रसाईले भने जस्तो। होस गरेर चल अब, किनभने एउटा कुलमान घिसिङलाई त्यत्रो खेदो खनेर अहिले आफ्नो सालोलाई नियुक्ति गर्नुपर्ने। त्यसरी यो कर्मचारी चलाउनु, त्यसरी सरकारले भ्रष्टाचार जसले गर्छ, डुप्लिकेट फाइल जसले बनाउँछ त्यो कर्मचारीलाई हटाउन, जो एउटा देशको लागि गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई चाहिँ तिमीहरूले त्यसरी खेदो खन्ने। अब कुलमान घिसिङलाई फेरि पनि एउटा यस्तो चान्स आएको छ कि जनताले, सबै जनताले एउटा मानेको कुलमान घिसिङ अबबाट कुनै न कुनै ठाउँबाट चुनावमा, 84को चुनावमा कुनै एउटा स्वतन्त्रबाट या कुनै पार्टीमा, तिनवटा पार्टी छोडेर कुनै पार्टीमा गए पनि कुलमान घिसिङलाई जहाँबाट भने त्यहीँबाट चुनाव जित्नुहुन्छ, यो ग्यारेन्टी हो, लेखेरै दिन्छु। जुन एरियाबाट उठे नि, जुन ठाउँबाट उठे नि जित्नुहुन्छ 100%। यो एउटा सुनौलो अवसर छ, कुलमान घिसिङले नगुमाउनु होला, किनभने यो चिजले चाहिँ हजुरलाई धेरै अगाडि बढाउँछ। अब जनताले हजुरलाई साथ दिन्छ, होइन भने भोलिबाट आन्दोलन हुन्छ, भोलिबाट आन्दोलन हुन्छ, हेर्दै जानुहोस्। सडकमा यति जनता उत्रिन्छन् कि, सडकमा यति जनता कुलमान घिसिङको लागि सडकमा यति जनता उत्रिन्छन्, भोलि हेर्नु होला, या त भोलि के हुन्छ हेर्दै जानु होला भोलिको दिनमा। अब कुलमान घिसिङलाई तिमीहरूले हटायो नि, भोलिदेखि सडकमा हेर जनता कसरी आक्रोशमा आउँछन्, जनता कसरी गर्छन् भनेर, जनताले कति पुजेरहेछन् भनेर, टुकी बत्ती बालेर, टुकी बाली बत्ती बालेर पढ्ने मान्छेहरू पनि अहिले आक्रोश छन्। त्यो अवस्थाको मान्छेहरू अहिले मजाले बत्तीमा बसेर पढ्न पाउँदा पाउँदै त्यही अवस्थामा ढकल्न तिमीले खोज्दैछौ भने जनता त्यसै चुप लाएर बस्दैन। अब चाहिँ जनता जाग्छन्, अब चाहिँ होसियार हुनलाई जरुरी छ नेताहरूलाई। फेरि भाग्ने अवस्था, ठाउँ ठाउँमा भाग्ने अवस्था नहोस्। खुल्ला च्यालेन्ज छ तिमीहरूलाई, खुल्ला तरिकाले रनिङ हिँड्दा चाहिँ, वकिङ हिँड्दा चाहिँ हिँड, तिमीहरू मारेनछन् भने हामी जनतालाई थुक्क भन ल है। सो त्यही भएर भोलिको दिनबाट हेर जनताले कसरी गर्छन् भन्ने कुरा, कसरी मूल्याङ्कन गर्छ भन्दाखेरि सरकार अब कुलमान घिसिङ हटाइसकेपछि सरकार ढल्छ, यो पक्का हो। धेरै दिन लाग्दैन, हेर्दै जानुहोस्।
धेरै दिन लाग्दैन, कुनै न कुनै प्रतिपक्ष दलहरू मिलेर पनि यो सरकार ढालेर फेरि कुलमान घिसिङलाई त्यही ठाउँमा बसालौँ भन्ने मेरो धारणा हो साथीहरू। त्यही भएर त्यो गर्नु जरुरी छ, हेर्दै जानुहोस्, यो जसरी पनि गर्नुपर्छ। यो धेरै भयो, यो धेरै भयो, जनतामाथिको दमन यो धेरै भयो, यो गर्नु हुँदैन। कहिले आइजिपी चेन्ज गरिरहेको छ, कहिले न्यायाधीश चेन्ज गरिरहेको छ, कहिले विद्युत प्राधिकरणको ऊ चेन्ज गरिरहेको छ, त्यस्तो नि हुन्छ। जब जनताको खुसी देख्न नचाहने सरकारलाई जनताले कसरी ढाल्छ कसरी हट्छ भन्दै कुरा भन्दै अब बुझ्दै राख, अब नि अब बुझ्दै जान्छौ। राम्रो काम गर्न यति खेदो खनेको छु, जनताले निहालिरहेछ, जनताले एकदम नजिकबाट निहाल्दैछ, जनताले एकदम नजिकबाट निहाल्दैछ, हेर्दै जानुहोस्। अब कुलमान घिसिङलाई तिमीहरूले छोइसक्यौ, अब तिमीहरूको दिनगन्ती सुरु भयो, सरकार ढाल्छन् साथीहरूले, सबै प्रतिपक्ष दलहरू मिलेर यो सरकार जसरी पनि ढाल्नुपर्छ, फेरि कुलमान घिसिङलाई त्यही कुर्सीमा ल्याएर राख्नुपर्छ। जनता, नेपाली जनता अन्धकारमा बस्न चाहँदैन। अझै पनि भन्छन् इन्डियालाई धन्यवाद दिन्छ। कुलमान घिसिङ आएर यत्रो मेहनत गरेर यत्रो लोड सेडिङ हटाएको छ, जताबाट लिए पनि अझै पनि इन्डियालाई धन्यवाद दिएर बस्छ होइन त। अब जनताले मूल्याङ्कन गर्नु जरुरी छ, हेर्दै जानुहोस् है साथीहरू। यो भिडियो सबैले सेयर गरौँ।